ठ्याक्क खायो भनेको ट्युसडेसम्म तिर्नुपर्ने रहेछ। सो देख्न सक्नुहुन्छ यति छ। सो 3,15,000। यस्तो गाह्रो भयो कि टाउको दुखेर आयो गाइस, टाउको दुखेर आएछ टाउको। अब के भन्ने, तिर्न पर्यो। अब यो 8को महिनामा ठ्याक्क जम्मा गरेर जापानबाट अथवा नेपालबाट ल्याएर चाहिँ तिर्नुपर्छ। सो तिर्न चाहिँ पर्यो। अब ब्याक टु ब्याक टाउको दुखाउनलाई भर्खर छुट्टै भएर निस्केको पेपर, जेएलपिटीको एक्जामको पेपर पनि छ। सो अनि पैसा तिर्नेको पेपर पनि छ क्या। टोटल जोड्दा कति भयो होला? सो यस्तो पाराले अनि कसरी बस्नुहुन्छ जापानमा ल भन्नु त? सो तिर्नलाई महिनामा यति त ठ्याक्कै भनेर छुट्याउनै पर्ने क्या, नतिरी नहुने। सो कति भयो होला नि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न क्या। त्यो चाहिँ हुन्छ नि, सुन्दा पनि छक्क लाग्छ, यति तिर्छ र यसले महिनामा भनेर भन्नुहुन्छ क्या। सो हेलो नमस्ते, welcome back again. So next day next vlog. अनि त्यसपछि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिन नयाँ सुरुवात। सो फेरि पनि च्यानलमा स्वागत छ। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो पुरानो त उडी उडी चप्पा छ, त्यो पनि एउटा लाइक चाहिँ गरिदिनु होला। लाइक चाहिँ धेरैले गर्नुहुन्न है। सो भिडियोको सुरुवातमा भन्दा पनि लाइक गर्नुहुन्न, प्लिज एउटा लाइक गरिदिनु। अनि पनि अलिकति हौसला आउँछ, बढी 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 बनाउनु मन लाग्छ। अहिले पनि अब गएकोतिर लागेको छु। सो गएकोतिर जाउँ। अनि त्यसपछि आज चाहिँ बबालै कुरा भएको छ, किन भन्दाखेरि आज हिसाब गर्दाखेरि म आफै छक्क दिक्क लागेर क्या, दिक्क लागेर बसिरहेको छु। सो त्यो के कुरा भन्नुहुन्छ होला, म तपाईँलाई अलिकति अगाडि गएर भन्छु। सो के कुरा हो भनेर भन्नुहुन्छ भन्दाखेरि, सो त्यो सबै तिर्ने क्या हुन्छ नि, ट्याक्स, अनि त्यसपछि होकेन्सो भनेको इन्सुरेन्स, अनि त्यसपछि रुम भाडा, अनि महिनाको खर्च, अनि ट्रेन भाडा, अनि मोबाइलको बिल, अनि सिमको पैसा हुन्छ नि, सबै जोडेको मैले। सो दिक्क लागेको छ क्या हुन्छ नि, अब स्कुल पनि जान मन लागेको छैन है। सो टोटल जोड्दा कति भयो होला? सो यस्तो पाराले अनि कसरी बस्नुहुन्छ जापानमा ल भन्नु त? सो तिर्नलाई महिनामा यति त ठ्याक्कै भनेर छुट्याउनै पर्ने क्या, नतिरी नहुने। सो कति भयो होला नि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न क्या। त्यो चाहिँ हुन्छ नि, सुन्दा पनि छक्क लाग्छ, यति तिर्छ र यसले महिनामा भनेर भन्नुहुन्छ क्या। सो के कति भन्नुहुन्छ भन्दाखेरि यहाँ माथि रुम भाडा, त्यसपछि ट्रेन भाडा, त्यसपछि मोबाइलको बिल, त्यसपछि होकेन्सो, इन्सुरेन्स, अनि त्यसपछि सिमको पैसा, ठ्याक्क जोड्दाखेरि चाहिँ लगभग लगभग 1 लाख जस्तो हुन आएछ। 1 लाख जस्तो भनौँ न ठ्याक्क। अनि अब त्यो 1 लाख जस्तो त तिर्नुपर्ने छ। अनि मेरो जम्मा स्यालेरी यसपालि कति आयो भन्दाखेरि 16 मान भनेको 1,60,000। अनि 1,60,000मा मैले 1 लाख रुपियाँ चाहिँ अब तिर्नै पर्यो। अनि त्यसपछि 1 लाख रुपियाँ तिर्नै परेपछि अब मसँग बाँकी कति भयो भन्दाखेरि 60,000 चान्चुन छ। त्यो 60,000मा चाहिँ अब दिनमा खाजा, अनि त्यसपछि यताउति अब होइन, कोही बेला कफी सफी, कोही बेला के खान मन लाग्छ। सो त्यो गर्दाखेरि चाहिँ जम्मा बच्ने चाहिँ कति हो त्यो आफै हिसाब गर्नु होला। सो म यहीँ राखिदिरहेको छु माथि। सो त्यो हेरेर आफै हिसाब गर्नुहोस् कति बच्छ भनेर है। सो कस्तो हुन्छ लाइफ, अब त्यो अर्को काम गरेन भने चाहिँ के हुन्छ हालत भन्ने कुरा यहीँबाट बुझ्न सक्नुहुन्छ होला तपाईँले होइन। सो आफै बुझ्नु होला भन्छु क्या म चाहिँ। त्यो सम्झिँदा सम्झिँदा चाहिँ दिक्क लागेको छ क्या, दिक्क लागेको छ क्या, तिर्ने सम्झिँदा सम्झिँदा चाहिँ दिक्क लागेको छ कसम हुन्छ नि। अब तिरौँ के खाने, नतिरौँ भिसा नआउला भन्ने पिर, त्यही भएर दिक्क लाग्यो क्या मलाई साँच्चीकै। तपाईँहरू भन्छ नि अब किन चाहिँ त्यस्तो होला, अब छ नै यस्तो त नि, दिनदिनै लाइफ अब हुन्छ नि, जीवनशैली नै यस्तै छ त के गर्नु त म होइन। त्यो भन्दाखेरि अब मान्छेहरूलाई चाहिँ ए, यसले एउटै चिज यस्तो यस्तो गर्यो त्यसो छ नै यस्तै क्या, यहाँ लाइफ नै यस्तै छ त, अनि लाइफ नै यस्तै छ क्या, यस्तै छ क्या यहाँ, के होइन लाइफ यस्तै छ। छ्या, सो त्यही नै हो, म स्टेसनमा पुगेको छु। सो अलिकति अगाडितिर जाउँ, अनि त्यसपछि एकछिनमा भेट्नुपर्छ। अब नसोचौँ धेरै, टाउको दुख्छ। कहिलेकाहीँ त यो मा झ्याकिने स्कुल पनि जान मन लाग्दैन मलाई, यस्तो झ्याउ लागेर आउँछ है, के गर्नु, जानै पर्यो। गाह्रो छ बाबु, गाह्रो छ। गएको गयो आयो, काममा गयो आयो, लाइफ चाहिँ लास्टै टफ भइरहेछ गाइस। के सजेसन गर्नु पऱ्यो यार, छ्या। सो त्यही नै हो, म चाहिँ अब स्कुलतिर जाँदैछु। सो अब बाँकी कुरा चाहिँ भरे गर्नुपर्छ हामी। सो भरे पैसा सैसा निकालेर तिरिन्छ होला। सो भरे अब यसले स्कुल जाउँ। सो एकछिनमा भेट्नुपर्छ अब। राइट गाइस, अहिले चाहिँ स्कुल छुट्टी भइसकेको छ। सो टाउको माथि फेरि अर्को ब्रेकडाउन, टाउको खतरा पाराले दुख्ने भयो। सो गएको फी पनि सो यहाँनिर छ। अहिले गएको फीको पेपर दियो। सो थप्यो, झन् पैसा थप्यो। अब यो महिनामा लगभग लगभग 90, 10 लाख, 10 मान भनेको झन्डै 1 लाख रुपियाँ तिरेर फेरि गएको फी पनि 3,15,000 तिर्नुपर्ने हो। सो देखाइन्छु तपाईँहरूलाई म पेपर। अब ठ्याक्क खायो भनेको ट्युसडेसम्म तिर्नुपर्ने रहेछ। सो देख्न सक्नुहुन्छ यति छ। सो 3,15,000। यस्तो गाह्रो भयो कि टाउको दुखेर आयो गाइस, टाउको दुखेर आएछ टाउको। अब के गर्नु, तिर्न पर्यो। अब यो 8को महिनामा ठ्याक्क जम्मा गरेर जापानबाट अथवा नेपालबाट ल्याएर चाहिँ तिर्नुपर्छ। सो तिर्न चाहिँ पर्यो। अब ब्याक टु ब्याक टाउको दुखाउनलाई भर्खर छुट्टै भएर निस्केको पेपर, जेएलपिटीको एक्जामको पेपर पनि छ। सो अनि पैसा तिर्नेको पेपर पनि छ क्या। त्यस्तै नै ल, अलिकति अगाडि जाउँ, जति टेन्सन भयो भने पैसा तिर्नु परिहाल्छ। यो ठाउँमा फेरि मान्छे यस्तै हुन्छ सधैँ, झ्याउै लाग्दो। सो राइट, अब कामतिरको छेउछेउमा आइसकेको छु। सो अहिले चाहिँ मेरो भोइस एकदमै क्लियर आएर होला, मैले माइक साइक केही पनि लाएको छैन। सो यो चाहिँ एउटा ट्रिक छ। सो यो ट्रिकको भ्लग पनि छिटै आउँछ, अनि के ट्रिक होला भनेर छक्क पर्नु होला। सो होइन, अहिले चाहिँ मैले किनभने माइकहरू ल्याएको छैन, अनि अब पैसा त अब तिर्नु पर्ने भयो। सो आज मलाई यस्तो झ्याउ लागेर राम्रोसँग भ्लग पनि खिच्न मन लागेको छैन क्या भन्नुपर्दा चाहिँ। किन भन्दाखेरि अब यो महिना त भयो 7को महिना, सो 8को महिनामा चाहिँ सबै चिज पैसा हाल्नु पऱ्यो क्या। यो मौसम, यो महिनामा मात्रै मेरो लगभग लगभग चाहिँ नि 10 मान भनेको 1 लाख जस्तो खर्च छ। त्यसपछि अनि अर्को महिनामा चाहिँ फेरि डबल खर्च, 3,15,000 रुपियाँ चाहिँ बुझाउनु पर्ने भयो क्या। त्यही नै हो, पहिला सुरु खाजा किन्छु, अनि त्यसपछि आउँछु, अनि फेरि कुरा गरौँला। यो अहिले पनि चिकन एन्ड भेजिटेबलको यो 50 रुपियाँ डिस्काउन्ट लगाएर एउटा लसुनको चाहिँ चिकन लिएछु। यो खाम खाजा। सो यहाँनिर आनन्द लाग्छ क्या मलाई बस्नलाई। सबभन्दा बस्नलाई चाहिँ मलाई अहिले यो एरिया चाहिँ ठिक लाग्छ, किन भन्दाखेरि यो एरियामा चाहिँ त्यति मान्छे आउँदैन, त्यही भएर चाहिँ यो एरिया चाहिँ ठिक लाग्छ क्या। यो एरियामा चाहिँ मस्त बस्यो खायो भने चाहिँ आनन्द हुन्छ होइन। सो यो खाम अनि त्यसपछि फाँडी हान्नुपर्छ, किन मसँग टाइम नै छैन नि त। सो खाम अनि त्यसपछि गाडी भएर खाम, तर बसेर खाँदा आनन्द हुन्छ भनौँ न। त्यो अनि भ्लग अब अहिले साथीहरू अब त्यो क्लासहरूमा खिच्न पाइँदैन, अनि यसरी मोबाइल त्यति चलाउनु पाइँदैन। अब जस्तो हुन्छ दिनभरिमा भनौँ न, बेलुका अलिकति आफूलाई जस्तो टाइम हुन्छ त्यस्तै मात्रै खिचेर देखाइदिरहेको छु। सो माइन्ड नगर्नु होला, के कस्तो हेर्नु मन लागेको छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो पहिलाको ठाउँमा यहाँ बस्छौँ अनि त्यसपछि खाऊँ, यहीँ बस्नु ठिक हुन्छ मलाई। सो खाऊँ अनि त्यसपछि एकछिनमा भेट्नुपर्छ। सो अनि अर्को कुरा, घरमा पैसा पठाइदिएन होइन, यताउता नभन्नु होला, लास्टै गाह्रो हुन्छ। अब यो महिनामा कसरी चल्ने भनेर म यति धेरै सोचिरहेको छु होइन, म आफै छक्क परेको, यो महिना कसरी चल्ने होला, खर्च कसरी जुटाउने होला भनेर सोचिरहेको थिएँ। नभन्दै अर्को पेपर पनि दिएर ल गएको फी पनि आहा, गएको फी पनि टाइममा हाल, नभए गाह्रो हुन्छ, एकदमै पहिले तयारी गरेर राख भनेर भन्यो। अनि त्यहाँपछि कसै कसैले नेपालबाट हाल्ने भए नेपालबाट हाल्ने भन, यहीँबाट तिर्ने भए यहीँबाट तिर्नेमा गोलो लगाऊ भने मैले यहीँबाट तिर्नेमा गोलो लगाएँ। सो अब के गर्नु त, गाह्रो छ, त्यही भएर पैसा पठाएन यस्तो त्यस्तो नभन्नु होला, एकदमै गाह्रो हुन्छ यहाँ चलाउनलाई होइन, आफूलाई धान्न गाह्रो भएर आउँछ। अब यो महिना र अर्को महिना त मलाई त एकदमै हुन्छ नि, मेरो यति धेरै खर्च छ कि त्यो मैले भनिसकेको छु, यहाँ आइसक्यो होला तपाईँहरूलाई खर्च होइन। सो यस्तो डेन्जर खर्च छ कि त्यो भन्नै सकिँदैन क्या। फाइनली माथि नै आइसकेँ। सो अनि यो र त्यो अहिलेको भातको डल्लो खानुको रिजन चाहिँ तपाईँहरूलाई म अहिले यहीँ भनिदिन्छु। किन भन्दाखेरि त्यो चाहिँ अब टाइम हुँदैन नि त, देखि 4देखि 5 मिनट 6 मिनटभित्रमा खाइसक्नुपर्छ। त्यतिखेर अब त्यो बेन्तो तताउनलाई टाइम लाग्छ 2 मिनट, अनि अलिकति अब चौचौ चौचौ खानु पऱ्यो भने 2 मिनट 3 मिनट जस्तो राख्नुपर्छ, त्यो टाइम भ्याउँदैन। त्यही भएर चाहिँ रेगुलर जस्तो यस्तो र ओनिगिरी खानुको कारण चाहिँ त्यो हो गाइज, त्यही भएर छिटो हुन्छ नि त, त्यो भएको कारणले। त्यही नै हो। ल काममा आइपुगिसकेँ म। अब पैसा त अफकोर्स दिनै परिहाल्यो होइन, जसरी पनि म्यानेज गरेर। सो त्यही नै हो, अब कसरी म्यानेज गर्ने भन्ने चाहिँ कुरा छ। त ठिक छ, अब म्यानेज हुन्छ होला, अब यताउति गर्नुपर्ने छ। सो त्यही नै हो, यो भ्लगलाई चाहिँ यहीँ सकाइन्छु। सो भ्लग खासै गर्न मन थिएन, त्यही पनि अब डेली भ्लग्समा अब तपाईँहरूलाई अब मेरो प्रब्लम समस्या, स्टुडेन्ट लाइफमा कस्तो खालको समस्या हुन्छ, त्यो समस्याहरू पनि तपाईँलाई म देखाउनु मन लाग्छ क्या। खासमा चाहिँ भन्नुपर्दा स्टुडेन्ट लाइफमा हुने समस्याहरू कस्तो हुन्छ, कस्तो समस्याहरू आइपर्छ त होइन, त्यो समस्याहरूलाई के कसरी हल गर्ने, त्यस्तो सबै चिज देखाउनु मन लाग्छ मलाई चाहिँ। सो त्यो भएको कारणले मैले खिचिदिन्छु, मलाई बार लाग्दैन। त्यही नै हो। सो यो भ्लगलाई चाहिँ यहीँसम्म गरौँ। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा गाइस। सो नेक्स्ट भ्लगलाई रेडी भएर बस्नु होला। सो त्यति भन्दै यो भ्लगलाई यहीँ सकौँ। Bye bye, see you.